ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ, दुर्गा प्रसाईलाई न्याय दे,
जारी छ, जारी छ। न्याय दे, न्याय दे।
दुर्गा प्रसाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
झुट्टा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
झुट्टा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई न्याय दे,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। न्याय दे, न्याय दे।
दुर्गा प्रसाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
झुट्टा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, गणतन्त्र धोका हो,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
संघीयता खारेज गर,
खारेज गर, खारेज गर।
संघीयता खारेज गर,
खारेज गर, खारेज गर।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर, हाम्रो आन्दोलन जारी छ,
रिहाई गर, रिहाई गर। जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ, दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
त्यहाँ इन्टरभ्यू दिन के गीत होला त त्यहाँ? फेरि अति भयो इन्टरभ्यू। यहाँ आउनु न होइन, सब एकजुट भएर।
उहाँलाई के किन थुनिएको छ?
हुनाले चाहिँ अहिले दुर्गा दाईलाई चाहिँ जेलमा राख्नु भएको छ होइन।
पछि ट्रकमा आगजनी भएको छ नि त, किन आगजनी भयो? ट्रकमा जुन आगजनी भयो त्यो किन भयो?
दुर्गा दाईलाई थुनेको भएर
जारी छ, जारी छ, जारी छ, जारी छ।
झुट्टा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
झुट्टा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
इतिहासले के भन्छ?
दुर्गा दाईले के भन्छ?
इतिहासले के भन्छ?
दुर्गा दाईले के भन्छ?
नेपाली जनता के भन्छ?
दुर्गा दाईले के भन्छ?
नेपाली जनता के भन्छ?
दुर्गा दाईले के भन्छ?
नेपाली जनता के भन्छ?
दुर्गा दाईले के भन्छ?
इतिहासले के भन्छ?
दुर्गा दाईले के भन्छ?
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, अघि बढ दुर्गा दाई,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जनता तिम्रो साथमा छ।
अघि बढ दुर्गा दाई, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई न्याय दे।
जनता तिम्रो साथमा छ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
बोलेकै भएन, धेरै आवाज उठाएकै हौँ, अझै पनि उठाउँछौँ। जस्तै निर्मला पन्तको तपाईँको चाहिँ गएर चाहिँ उहाँलाई चाहिँ बलात्कारपछि हत्या भयो, उहाँको बारेमा हामीले आवाज उठाएकै हौँ, तर राज्यले लुकाइयो सुनै तरिकाले योजनाबद्ध ढङ्गले। हो, त्यस कारणले गर्दा हामी अनि व्यक्तिको पछि लागेको होइन, हामी विचार सिद्धान्त एजेन्डा पछि लागेका छौँ र जसलाई अन्याय पर्छ हामी उहाँको पछि बोल्छौँ। हेर्नुहोस्,
राज्य विरुद्ध बोल्यो, कोही व्यक्तिको व्यक्तिगत मानमर्दन भयो भनेर दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। उहाँको मुद्दा अदालतमा चलिरहेको छ। यहाँहरूले किन अदालतप्रति विश्वास नगर्नु भएको?
यस्तो हेर्नुहोस्, हामीलाई अदालतप्रति कसरी विश्वास छैन भने अदालत यति बेला पार्टीको भइरहेको छ। हेर्नुहोस्, न्यायाधीश पार्टीले नियुक्ति गर्छ। हेर्नु है, तपाईँको यसले गर्दा चाहिँ यो व्यवस्था, यो अहिलेको छाडातन्त्र भनौँ होइन, यिनीहरूले बोल्नैको लागि भनेर लिएर आयो क्या। दुर्गा प्रसादले बोल्दा के बिग्रियो त? यस्तै कुरा गर्ने हो भने त तपाईँको चाहिँ प्रचण्डले सत्य सराप गरिरहेको हुन्छ केपी ओलीलाई, केपी ओलीले मर्ने गरी गाली गरिरहेको हुन्छ, प्रचण्डलाई छाडा बोलिरहेको हुन्छ, एकअर्का शेरबहादुरले गाली गरिरहेको हुन्छ, उनीहरूले किन नसमा? उनीहरूलाई समाज थुन्नु पऱ्यो नि त, उनीहरूले किन नथुने? बोल्नै भनेर ल्याएको व्यवस्था हो क्या, बोल्न पाइन्छ। हेर्नुहोस्, मजाले बोल्न पाउनुपर्छ होइन। हामीले के भनिरहेको छौँ भने यति बेला हेर्नुहोस्, यो बोल्न पर्ने, जुत्ता हान्न पर्ने, कालो औँसो लाउन पर्ने, लखट्न पर्ने चाहिँ तपाईँकोले गर्दा व्यवस्था होइन कि बोल्नै नपर्ने व्यवस्था हामीले माग गरिरहेको छौँ, त्यो खोजिरहेको छौँ। हेर्नुहोस्,
बोल्नै नपर्ने व्यवस्था चाहिँ कस्तो हुन्छ?
बोल्नै नपर्ने व्यवस्था भने 2000 तपाईँको 17 सालदेखि 27 सालसम्म तपाईँले थाहा पाउनु भएन होला, तपाईँ जन्मिनु भएको थिएन, मैले पनि जन्मेको थिइनँ। मैले हजुरबालाई सोधेको थिएँ होइन, जान्ने बुझ्ने गुरुहरूलाई सोधेको थिएँ, उहाँहरूलाई थाहा थियो। हेर्नुहोस्, त्यो व्यवस्था खोजेँ हामीले, त्यो व्यवस्था चाहियो अहिले एकदम।
राजा महेन्द्रको जस्तो व्यवस्था चाहियो।
हेर्नुहोस्, हामीले खोजेको त्यो व्यवस्था अहिले
अहिलेको व्यवस्थामा के के कुरा चाहिँ यहाँहरूलाई चित्तै बुझ्दैन?
केही पनि चित्त बुझ्दैन। न्यायालय न्यायालय छैन, प्रशासन प्रशासन छैन। हेर्नुहोस्, जस्तै कुनै पनि हस्पिटल उपचार गर्न जाउँ भने त्यहाँ पहिला कुन पार्टीको सोर्स पावर लाउनु पर्छ, बेडै पाइन्न। हेर्नु है, तपाईँको चाहिँ पढ्नलाई विद्यार्थी एउटा बच्चा भर्ना गर्नु पर्ने कुन पार्टीको पावर लाउनुपर्छ, त्यहाँ छुट दिन लाउनुपर्छ। सबै यो नेताका तपाईँको चाहिँ आफ्ना गर्लफ्रेन्ड होइन छोरा नाति भाइ भतिजाहरूले चलाइरहेको छ क्या हेर्नुहोस्। यति बेला जुनसुकै सेक्टरमा हेर्नुहोस्, चाहे अहिले देश चलाएको शैक्षिक माफिया, भू माफिया, यी सबै माफियाहरूले चलाएको छ हेर्नुहोस्।
दुर्गा प्रसाई कहिलेसम्म बाहिर आउनुहुन्छ भन्ने लाग्छ यहाँहरूलाई?
उहाँ त्यो त म ज्योतिष होइन हेर्नुहोस् होइन, छुटेको दिन छुट्नुहुन्छ त्यो त मलाई थाहा छैन कहिले छुट्ने भन्ने कुरा, तर जनदबाब जनताको दबावको कारणले गर्दा चाँडै छुट्नुहुन्छ भने म पूर्ण विश्वासमा छु।
अदालत पनि जनदबाबको प्रभावमा पर्छ र
अदालत यति बेला भिडले निर्णय गर्छ हेर्नुहोस्, अदालत पनि भिडले निर्णय गर्ने बेला हो। किनभने तपाईँकोले गर्दा चाहिँ हिजोको दिनमा बालेन शाहले सिंहदरबार आगो लाउँछु भनेर लेखेको थिए, मेयर बालेन शाहले, उनलाई समाइएन, उनलाई थुनेन हेर्नुहोस्। तर केही व्यक्तिहरूले त्यस्तो स्टार्टर लेखे भने, त्यस्तो बोले भने समाज थुनिहाल्छ हेर्नुहोस्। अहिले पनि दुर्गा प्रसाईले बोल्दै गर्दाखेरि अथवा केही भनेको कारणले गर्दा समाज हेर्नुहोस्,
भनेको प्रशासन पनि भिडबाट केन्द्रीय निर्देशित हुन्छ।
एकदम एकदम भिडले निर्णय गर्छ। जसको पक्षमा पैसा छ, पावर छ, पहुँच छ, भिड जसको पक्षमा छ उसले निर्णय गर्छ हेर्नुहोस्। त्यस्तो अवस्था छ यति बेला, यो सबैले बुझेको छ, आम सर्वसाधारणले बुझेको छ हेर्नुहोस्। तर मैले भनिसकेँ नि, तपाईँको चाहिँ चोलेन्द्र शमशेरले न्याय नपाएको देश हो यो होइन, तपाईँ प्रधान न्यायाधीशले न्याय नपाएको देश हो। त्यही ललिता काण्डको मुख्य नायक बाबुरामलाई समाएनन्, माकुनेलाई समाएनन् हेर्नु है। तपाईँ 5000 मान्छे मारे हो भन्ने प्रश्नलाई समाएनन्, अनि सोझा साझा दिनदुखी असहाय गरिब विपन्न वर्गहरूलाई मात्रै ल्यायो हो त्यो कानुन, यो व्यवस्था ल्याएको रहेछ भने जनताले बुझ्यो नि त्यति बेला। त्यस कारणले गर्दा हेर्नुहोस् भिडले जे पनि निर्णय गर्छ हेर्नुहोस्।
दुर्गा प्रसाईमाथि अन्याय भयो भनेर यहाँले भनिरहनु भएको छ। दुर्गा प्रसाईसँग जोडिनुको कारण वा दुर्गा प्रसाईलाई न्यायका माग्दै तपाईँ माइतीघरमा आउनुको कारण, दुर्गा प्रसाई मन पर्नुको कारण चाहिँ के हो त?
दुर्गा प्रसाई यस्तो हेर्नुहोस्, यति बेला उहाँले पनि अन्यायको विरुद्ध न्यायका बुलन्द पार्ने काम गरिरहनु भएको छ, लघुवित्त पीडितहरूको बारेमा बोल्नु भएको छ, सहकारी पीडितको बारेमा बोल्नु भएको छ, दिनदुखी असहाय विपन्न वर्गको बारेमा बोल्नु भएको छ, उहाँले सहयोग पनि गरिरहनु भएको छ। त्यो होइन आम सर्वसाधारण सबै देखिरहेको छौँ, तपाईँहरूको मिडियाबाट हामीले हेर्छौँ हेर्नुहोस् होइन। उहाँले जो कोहीलाई समस्या परेको ठाउँमा आवाज बुलन्द पार्ने काम मात्रै होइन कि सहयोग पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई सबैले साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। हेर्नुहोस् यति बेला माइतीघरमा हेर्नुहोस्, बुढादेखि 80 वर्ष 90 वर्ष बुढादेखि लिएर गएर बच्चा पनि आइरहनु भएको छ होइन, आमा दिदीबहिनी भाउजूहरू पनि आइरहनु भएको छ हेर्नुहोस्। सबैले देख्न सक्छ, युवा मात्रै छैन, बुढा मात्रै छैन, बुढा मात्रै छैन, सबै खालको चाहिँ सर्कलहरू आइरहनु भएको छ हेर्नुहोस्।
तपाईँ कहिलेसम्म यसरी यो आन्दोलनमा सहभागी हुनुहुन्छ?
म त निरन्तर सहभागी हुन्छु हेर्नुहोस्, मेरो त बासै माइतीघर हो, बासै सडक हो हेर्नुहोस्। हेर्नु है, तपाईँको चाहिँ जसलाई समस्या पर्छ हामी त्यहाँ पुग्छौँ, जुनसुकै घटना पनि हामी चाहिँ संलग्न हुन्छ हेर्नुहोस्। त्यो अन्याय परेको खण्डमा, राज्यले दमन गरेको खण्डमा हेर्नुहोस्, यति बेला दुर्गा प्रसाई अन्याय परेको छ भनेर जति बेलासम्म उहाँलाई तपाईँको राज्यले छोड्दैन, तपाईँकोले गर्दा चाहिँ यहाँ उहाँहरूको जनता सामु बुझाउँदैन, तबसम्म हामी साथ दिइरहन्छौँ, उहाँहरू पछि बोलिरहन्छौँ हेर्नुहोस्।
हिजोसम्म दुर्गा प्रसाईका पछाडि हजारौँ गाडीहरू, हजारौँ मोटरसाइकलहरू पनि कुनै समय राष्ट्रिय झन्डा बोकेर हिँडेको देखिन्थ्यो। जति बेला दुर्गा प्रसाई बाहिर हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो। आज दुर्गा प्रसाई प्रहरीको हिरासतमा रहँदा दुर्गा प्रसाईको पक्षमा बोल्ने मान्छेहरू, हिजोका त्यो हजारौँ मान्छेहरू कहाँ हराए जस्तो लाग्छ?
यस्तो हेर्नुहोस्, त्यो चाहिँ के हो भने यहाँ माइतीघरमा आज पनि सयौँको सङ्ख्या हुनुहुन्छ हेर्नुहोस्। यही अहिले माइतीघरमा भएको भिड भनौँ, अहिले जनता जुन उपस्थित हुनुभएको छ, यो केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई पऱ्यो भने यति पनि मान्छे आउँदैन क्या अहिले हेर्नुहोस्, यति पनि मान्छे उनीहरूको छैन हेर्नु है। होला दुई चारवटा भरोटीहरू तपाईँको पैसा खुवाएर कार्यकर्ता बनाएर कार्यनेता बनाएर लिएर हिँड्ने होला, तर दुर्गा प्रसाईको लागि यति आउनु भने ठुलो भाग्य हेर्नुहोस्। उहाँले यति मान्छेले कमाउनु भएको छ नि, त्यो त दुःखमा साथ दियो हो नि त, दुःखमा सहयोग गरेर हेर्नुहोस्। धेरै साथीहरू अदालत धाइरहनु भएको छ, सरकारको कार्यालय जानुभएको छ होइन, उहाँलाई भेट्न हस्पिटल जानुभयो होला, चौकी धाइरहनु भयो होला, प्रशासन गइरहनु भयो होला, कोही नेताकोमा तिमीहरूले पनि गल्ती गरेको छौ है, दुर्गा प्रसाईले भन्दा बढी गल्ती गरेको छौ, तिमीहरूले मान्छे मारेको छौ, हत्या हिंसा गरेको छौ भनेर त्यहाँनिर भन्न पुगेको छैन हेर्नुहोस्। जिल्ला जिल्लामा कार्यक्रम आन्दोलन गरिरहनु भएको छ। यो माइती घरमा यति मान्छे आउनु भने धेरै मान्छे हो हेर्नुहोस्, मैले देखेको छु।
दुर्गा प्रसाईको न्यायका निमित्त देशभरमा के के कार्यक्रमहरू भएका छन् यहाँलाई थाहा छ?
खासै मलाई त्यो चाहिँ थाहा छैन हेर्नुहोस्, तर धेरै कार्यक्रम भएको छ हेर्नुहोस् होइन। मैले सुनेअनुसार तपाईँको चाहिँ जिल्ला जिल्लामा टायर बाल्ने, राजनीति बाल्ने, तपाईँको चाहिँ बन्द हडताल गरेर हेर्नुहोस्, त्यो जनतालाई दुःख दिने काम चाहिँ गर्नुहुन्न हेर्नु होइन। तपाईँको चाहिँ अब धेरै जिल्लाहरूमा आवाज उठाउने काम, धरना दिने काम, तपाईँको चाहिँ र्याली गर्ने कामहरू गरिरहनु भएको छ हेर्नुहोस्। काठमाडौँमा चरणबद्ध आन्दोलन भइरहेछ, ठाउँ ठाउँ भइरहेछ। त्यस कारणले गर्दाखेरि उहाँले न्याय पाउनुपर्छ भन्ने आवाज उठिरहेछ।
राजावादीले दुर्गा प्रसाईलाई साथ दिएको देखिएन, के भन्नु?
यस्तो हेर्नुहोस्, अब कट्टर राजावादी भने मैले हो हेर्नुहोस्, मैले साथ दिइरहेको छु, अब अरू दिएको दिएन मलाई थाहा भएन होइन। एकजना भन्ने कुरो होइन नि त, होइन आवाज त एकजनाले बोलिदिने हो नि त भनेको क्या। प्रधानमन्त्रीको देशमा कतिजना हुने, एकजना हुने होइन र, गृहमन्त्री एकजना हुने हेर्नुहोस्, नेतृत्व गर्ने एकजनाले हो क्या। हामीले आवाज उठाउने काम, बोल्ने काम बोलिरहेको छौँ हेर्नुहोस् है। अनि उहाँलाई मात्रै होइन, तपाईँकोले गर्दा हिजोको दिनमा कृष्णबहादुर महरालाई अन्याय भयो भने हामीले बोलेको, उहाँलाई पनि अन्याय भएको, म जन्मभन्दा पहिला सम्बन्ध रेप केस हुन्छ र बलात्कार हुन्छ र हुँदैन नि, त्यो त बुझेको कुरा हो क्या। अनि त्यस कारणले गर्दाखेरि अब साथ किन दिएनन्, कसो हो त्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस्, सायद साथ देलान्
तपाईँलाई कता कता यो आन्दोलनमा जोडिनु पर्ने मान्छेहरू, खास गरी दुर्गा प्रसाईको जे माग छ, यो हिन्दू राज्य हुनुपर्छ, संवैधानिक राजतन्त्र रहनुपर्छ भन्ने माग, त्यही माग बोकेको राप्रपा पनि आज सडकमा उत्रिएको भए, त्यही माग बोकेका अन्य समूहहरू पनि एकैचोटि सडकमा आएको भए त अवस्था अर्कै हुन्थ्यो होला नि।
होइन। उहाँको नेतालाई पनि, उहाँहरूको पार्टी अध्यक्षलाई पनि समाधान उहाँहरू नै आउनुहुन्छ।
उहाँहरू पनि छिट्टै आउनुहुन्छ हेर्नुहोस्, किनकि उहाँको कार्यकर्तालाई समस्या परिदिन आउनुहुन्छ र हाम्रो गन्तव्य एउटै हो, हामी एउटा चोकमा चौतारामा भेट हुन्छ हेर्नुहोस्। दुर्गा प्रसाई लगायतका राजन लिङ्गदेन, कमल थापा, केशव विष्ट हजुरले भन्नुभयो यी विभिन्न सङ्घ अभियानहरू एकै ठाउँमा भेट हुन्छ हेर्नुहोस्। सायद मेरो विचारमा छिट्टै भेट हुन्छ। अहिले चाडपर्व लागेको छ, उहाँ पनि अब तपाईँको चाहिँ कार्यक्रम गरिरहनु भएको छ, आफ्नो कार्यक्रम व्यस्त हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, कोही यहीँ कार्यक्रम गरिरहनु भएको छ। र अब तपाईँको चाहिँ सबैजना यही माइती घरमा दसैँ तिहार पछि लगतै पछि भेट हुन्छ हेर्नुहोस्।
विचार मिल्नेहरू एकजुट नहुँदाखेरि अझै बढी पेलिनुपर्छ होइन र?
होइन, यस्तो त्यो स्वाभाविक रूपमा हजुरले भन्नुभयो हेर्नुहोस्, हिजोको दिनमा पनि कम्युनिस्ट 22-25 टुक्रा भएको थियो हेर्नुहोस्, अहिले पनि धेरै टुक्रामा सीमित छन् उहाँहरू पनि होइन। तपाईँको यो चाहिँ अहिले यति बेला भनेको के हो हेर्नुहोस्, बिहे गरेको 3 महिनामा बुढाबुढीको डिभोर्स हुन्छ क्या हेर्नुहोस्। 18 वर्ष नपुग्दै छोराछोरीले अंश बन्डाले भन्न पाउँछ माग्छ हेर्नु है। तपाईँको चाहिँ आमाले छोरा सुत्न आइज भन्छ होइन, छोराले आमा बलात्कार गरिरहेको छ, यस्तो अवस्था हो क्या यो सबै व्यवस्थाले अवस्था हो। कोही कसैसँग मिल्ने अवस्था छैन क्या, कसैले कसैलाई टेर्दैन हेर्नुहोस्, कसैले कसैलाई गन्दैन। जस्तो एउटा सामान्य उदाहरण मैले जोडेँ, केपी ओलीले कसैलाई निर्देशन दिनु पऱ्यो भने उनका स्वकीय सचिव, पिए अथवा सल्लाहकार मार्फत काम हुँदैन हेर्नुहोस्, उनले नै भन्नु पर्यो, उनले नै भेट्नु पर्यो, प्रचण्ड आफैले भेट्नु पर्यो काम गराउन हेर्नुहोस्, शेरबहादुर आफैले भेट्नु पर्यो। त्यो समस्या छ क्या यहाँ, कसैलाई कसैपछि विश्वास छैन, कसैको भर पर्दैन हेर्नुहोस् कोही पनि। त्यस कारणले गर्दाखेरि तपाईँ के हो भने अब सबैजनालाई विश्वास नभएको कारणले गर्दा यो अवस्था आएको।
मध्यकलीको मूल विशेषता भयो त।
एकदम।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीले ल सुसम्मान सहित लिएर जानु भन्दाखेरि उहाँले लानु भएन र एकदम उ गरेर नाटक गरेर दुनियाँ उ गरेर दाइलाई लिएर जानुभयो। लिएर गएर अहिले दाइले उहाँ राख्नुभयो त दाइ एक त क्यान्सर पीडित हो, उहाँ बिमारी हुनुहुन्छ होइन, उहाँ बिमारी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ। अब दाइलाई आज र भोलिमा रिहा गरेन, आजभरिमा रिहा गरेन भने हामी सडकदेखि सदनसम्म जान्छौँ। हाम्रो त्यसकै लागि आन्दोलन छ। आजसम्म हामीलाई दाइले जुन दिनदेखि दाइले यहाँनिर आवाज उठाउनु भयो त्यो दिनदेखि जनताहरू खुसी छन्, जनताहरू मरेका छैनन्, जनताहरूले राहत पाएका छन्। न त लघुवित्तले गर्दाखेरि मान्छे मर्नु परेको छ, न ब्याङ्कले गरेछ, न वित्तीय संस्थाले, न त यो मिटर ब्याजीले। आज हाम्रो लगभग पनि 100मा 80% मान्छेहरू पीडित छन् होला, 20% सही होला, लगभग 80% पीडित छन्। किनभने एउटा लघुवित्तले, एउटा चाहिँ ब्याङ्कले, एउटा वित्तीय संस्थाले, एउटा मिटर ब्याजीले। हामी सबै यहाँ आएको भनेको पीडित छौँ। कुनै पनि यहाँ खुसीले म पनि पीडित छु।
तपाईँ आफू पनि पीडित हुनुहुन्थ्यो? तपाईँलाई दुर्गा दाईले के न्याय दिनुभयो?
न्याय दिनुहुन्छ, दिनुहुन्छ उहाँले न्याय पाउनु पर्यो अनि हामीलाई न्याय दिनुहुन्छ।
दुर्गा प्रसाईको अभियानमा लाग्नुभन्दा पहिला यहाँको अवस्था के थियो, अभियानमा लागेपछि के भयो?
त्यतिखेर त मेरो मर्ने अवस्था थियो, नाजुक थियो मेरो अवस्था, एकदमै नाजुक थियो।
किन नाजुक थियो?
किन भनेदेखि मलाई के अरे मिटर ब्याजीले म मरेको थिएँ, दाइले गर्दाखेरि म बाँचेको छु भने त्यस्तै गरेर नेपालका लगभग 80% जनता दाइले गर्दा बाँचेका छन्। यो म ठोक्का साथ भन्न सक्छु,
नेपालका 80% लघुवित्त पीडितहरू दाईका कारणले बाँचेका छन् भन्ने हो।
बाँचेका छन्। किनभने हिजो देख्नु भएन, हिजो यहाँनिर यो उसमा के अरे सिंहदरबार अगाडि मान्छे आगो लगाएर किन मर्यो, मान्छे 6 तल्ला 7 तल्लाबाट किन आम फाल्यो, त्यसको न्याय भयो। जुन दिनदेखि दुर्गा दाइले आवाज उठाउनु भयो त्यो दिनदेखि जनताले पुरैले न्याय पाएको छन्, जनताहरूले बाँच्ने आधार पाएको छन्। दुर्गा दाईबाट हामीले बाँच्ने आधार पाएका छौँ।
कहिलेसम्म बस्नुहुन्छ यसरी सडकमा?
अनि जहिलेसम्म हाम्रो दाईलाई न्याय दिँदैन यो नालायक सरकारले, तहिलेसम्म हामी बस्छौँ। सदनदेखि सडकदेखि सदनसम्म हामी जान्छौँ।
न्यायालय छ नेपालमा, सम्मानित अदालतमा बहस हुँदैछ। सम्मानित अदालतले नेपालको कानुनलाई हेरेर, नीति नियमलाई हेरेर त्यसको फैसला गर्ला। तपाईँहरूले किन यो आन्दोलन गरिराखेको?
नेपालको सर, नेपालको कानुन आफै आफै जानु भन्ने एउटा तुक्का छ नि, यो सही हो के? नेपालको कानुन आफै आफै जानु। जसले 17,000 मान्छे मारो त्यसको लागि पकडा पुर्जी छैन। जसले कुर्सीमा बसेर झुटो आश्वासन दिन्छ म पानी जहाज ल्याउँछु, म रेल गुडाउँछु, घर घरमा ग्यास पुर्याउँछु, उसलाई किन पकडा पुर्जी छैन? उसको लागि किन कानुन छैन? कानुन हुन्छ भने बराबरी हुनुपर्छ। हाम्रो दुर्गा दाईको लागि मात्रै होइन, सबैको लागि हुनुपर्छ। कानुन भएपछि सबैको लागि बराबरी हुनुपर्छ।
तपाईँहरू पनि केही दिनका लागि त होला नि, थाकेपछि घर जाने नै होला।
होइन, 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 हामी त्यसरी थाक्दैनौँ, हामी थाक्दैनौँ, हामी थाक्दै थाक्दैनौँ। जबसम्म हाम्रो दुर्गा दाईको न्याय मिल्दैन तबसम्म हामी थाक्दैनौँ। दुर्गा दाईलाई न्याय दिनुपर्छ।
जहिलेसम्म दुर्गा दाई आउनुहुन्न बाहिर तहिलेसम्म यसरी बस्ने।
यत्तिकै हो, यत्तिकै हो, जारी हुन्छ। योभन्दा डबल त्रिपल जारी हुन्छ, कम हुँदैन।
मान्छेहरू दिन प्रतिदिन घट्दै हुनुहुन्छ अरे तपाईँहरू।
घटेको छैन, बढेको चाहिँ छ, बढेको छ। मेचीदेखि महाकालीसम्म तपाईँले न्युज हेर्नुहोस्, मेचीदेखि महाकालीसम्म कसरी उर्लेका छन् दुर्गा दाईको लागि।
हस्, धन्यवाद।
धन्यवाद।
दुर्गा प्रसाई जिउँदो भगवान हो।
एकदम एकदम
भोलि तपाईँहरूले धोका त हुँदैन नि।
हामीलाई विश्वास छ भाइ, हामी पनि यही मुलुकको पानी खाएका मान्छे हौँ, हामीलाई विश्वास छ, धोका हुँदैन।
उहाँ एउटा यो देशले सिक्नुपर्ने पाठ हो। दुर्गा प्रसाई भनेको पाठ हो, सबै नेपालीले पढ्नुपर्छ। दुर्गा प्रसाईले निकालेको आवाजले आज हरेक नेपाली बस्न पाउनु भएको छ। चाहे ढोकाभित्र बसेको, कोठाभित्र बसेका होस्, चाहे सडकमा निस्केका हुन्, सबै मान्छे बाँच्न पाएका छन् आज दुर्गा प्रसाईको आवाजले। यो ढुक्क हुनुहोस्, हामीलाई धोका हुँदैन।
अब तपाईँहरूको यो अभियान यसरी आन्दोलन गर्दै हुनुहुन्छ, अब दुर्गा दाई चाहिँ कहिले निक्लिने सम्भावना के छ त?
अब यो राज्य अन्धो छ, बहिरो छ, बिना कारण दुर्गा प्रसाईलाई थुनिएको छ। उसलाई कारणै छैन क्या थुन्नलाई, निकाल्न उसले जे पनि गर्नु खोज्दैछ, त्यहाँ षड्यन्त्र खोज्दैछ, उहाँ थुनिने मान्छे नै होइन। त्यही भएर हामीले कहाँ उत्तर दिन सक्छौँ कि कहिले निस्किनुहुन्छ भनेर।
अब तपाईँहरूको यो आन्दोलनले राज्यलाई केही असर पार्ला, राज्य डराउला अथवा दुर्गा दाईलाई छोड्ला त यो आन्दोलनले गर्दा?
राज्य डराइसक्यो, राज्य डराएरै बिना कारण के गरे, बिना कारण दुर्गा प्रसाईलाई थुनेर थुन्न लगेको उसले बिना कारण चोरले झैँ आएर एउटा नागरिकलाई ससम्मान पक्राउ पुर्जी काट्दा पनि लानुपर्ने मान्छे भर्याङ हालेर चढेर देख्नु भएको छ। यी गणतन्त्रका ए ओली सरकारका ड्रेस लगाएका चौकीदारले कसरी थुतेर ल्याएका छन्? त्यही हो मानवता। यी ड्रेस लगाएका चौकीदार यो देशका नेपाली होइनन्, यिनले बुझ्न पर्दैन। दुर्गा प्रसाईले बोलेको आवाजले यिनीहरूलाई छोएको छैन। यिनका छोराछोरी छैनन्, यिनको परिवार छैन, यिनको ड्युटीमा पो त्यो वर्दी हो त। यिनी यो देशका नागरिक होइनन् के? यिनले पाएको आज स्यालेरीले यिनलाई चित्त बुझेको छ? यिनले आवाज उठाउनु पर्दैन, भन्नु पर्दैन?
दुर्गा दाई निक्लिने कहिले त ठ्याक्कै भनिदिनुहोस् त।
दुर्गा दाई त हामी चाहन्छौँ अहिले नै निकालियोस्, हामी त्यसैका लागि आन्दोलनमा छौँ। जबसम्म कहिले निस्किनुहुन्छ होइन, जबसम्म निस्किनुहुन्छ हामी बस्छौँ नै। अब हामी देशैभरिबाट आन्दोलन
आज फेरि म्याद थप पनि गर्दैछ अरे भन्ने कुरा सुन्यौँ हामी, के हो
रहेको कुरा हो, थपिसकेको छैन, रहेको कुरा हो।
थपिसक्यो? यदि भोलि म्याद थप गरिहाल्यो भने अब चाहिँ तपाईँहरूको यो आन्दोलनले कस्तो खालको भूमिका निर्वाह गर्ला?
हजुर
अब फेरि दुर्गा दाईलाई म्याद थप गरिहाल्यो भने नि अब यो तपाईँहरूको यो आन्दोलनले कस्तो खालको रूप लिएला?
हजुर हजुर हजुर, अब अहिले भन्दैन मैले, त्यो कुरा भोलि हुन्छ के कस्तो खालको। अब आगो बाल्छौँ हामीले, हेर्नुहोस्, हामीलाई मर्न डर छैन भाइ। हामी आज 20-25 हजारै ऋण खाएको भरमा झुन्डेर मर्नुपर्ने, 20-25 ऋण खाए हजार ऋण खाएको भरमा देह व्यापार गर्न पर्ने, आज आफ्नो करोडको सम्पत्ति हाम्रा बाबुबाजेले खाइ नखाइ कमाएको सम्पत्ति, करोडको सम्पत्ति आज 20-25 लाखमा के गरे निलाम हुनुपर्ने, हामी सडकमा आउनुपर्ने। यी ब्याङ्क लघुवित्त सहकारीका कहाँ छन् भाइ घर? हाम्रै घरमा भाडामा बसेर हामीलाई सडकमा ल्याउने, हामी रहरले आएछौँ यहाँ। हामी त आफ्नो टाउकोमा कफन बाँधेर हामी घाँस बाँस कपासको खोजीमा आएको छौँ। हाम्रा बाबुबाजेले कमाएको सम्पत्ति हिजो ब्याङ्कमा राखेर यो देशले यो देशको विकास होस् केही गर्न भनेर हामीले के गरेर व्यवसाय गरेको होइन।
घाँस बाँस कपास खोज्ने राज्यसँग कि दुर्गा प्रसाईसँग?
हामीले खोज्नुपर्ने राज्यसँग हो, तर दिने चाहिँ दुर्गा प्रसाईले हुनुभयो। राज्यले दिएन, दिनुपर्ने राज्यले हो, तर दुर्गा के गरे राज्यले दिएन, अब दुर्गा प्रसाईले दिनुहुन्छ, अब दुर्गा प्रसाईले दिनुहुन्छ हामीलाई।
कहिलेसम्म दिनुहुन्छ त दुर्गा दाईले, ठ्याक्क भनिदिनु।
दुर्गा प्रसाईले अधिकार लिनको लागि आफूले कर्तव्य, आफ्नो कर्तव्य के हो निभाउन जान्नुपर्छ। दुर्गा प्रसाईले आवाज बोल्नु भयो, अधिकार हामीले लिने हो, अब खोज्ने हो। दुर्गा प्रसाईको आवाज निकाल्नु भएको नेपाली हिजो तिमीसँग जनता अरूको निम्ति लड्यौ, अब तिमी आफ्नो निम्ति लड। हिजो तिमी अरूको लागि जिताउनका निम्ति, अरूलाई अगाडि बढाउनका निम्ति, सत्ताका निम्ति तिमी आफ्नो भाइसँग लड्यौ, छिमेकीसँग लड्यौ, आफ्ना आफन्तीसँग लड्यौ, अब तिमी लड्यौ। यो देशले हाम्रा यी झोले नेताहरूले हामीलाई मारिसके, अब हामी आफ्ना निम्ति लड्न पर्छ भनेर दुर्गा प्रसाईले आवाज निकाल्नु भएको। त्यसको लागि हामीले आफ्नो अधिकार खोज्न अगाडि बढ्ने हामी हो। दुर्गा सब हो, दुर्गा प्रसाईले आवाज निकाल्नुभयो, त्यो आवाजलाई बुलन्द गर्न हामी अगाडि बढेका हौँ भाइ।
होइन, मैले अघि पनि भनिहालेँ, जुन विश्वास त हामीले पार्टीहरूलाई पनि गरेकै त हो नि पहिला पनि, होइन र?
गल्ती गरेको हो।
उनीहरूबाट धोका भयो हो।
हजुर,
जस्तो मानिलियो रवि लामिछानेको पनि धेरै विश्वास गरेका थिए, अब यिनीहरू चाहिँ देशमा केही परिवर्तन ल्याउँछन् भनेर, तर दुर्गा प्रसाईलाई के अरे रवि लामिछानेलाई पनि गर्न दिएन अथवा उनले गरेनन्, भोलि यही नै नहोला भन्न सकेला र?
हजुर हजुर। वास्तवमा रवि लामिछानेले पनि के सोच्न पर्छ भने सत्तामा म गृहमन्त्री हुँदा बित्तिकै सबै कुरा कायापलट हुन्छ भन्ने थिएन। जनताले साथ दिँदा दिँदै दुई पटक सबैभन्दा धेरै मत ल्याएर जिताएको रवि लामिछानेलाई जसरी गर्न पर्थ्यो उनी डराए। उनले के भन्दा मलाई जहाँसम्म लाग्छ आज सहकारी केसले फेरि पक्राउ पुर्जी काटिँदैछ, रवि लामिछानेले आज उहाँलाई जुन पक्राउ पुर्जी काटिएको थियो नि, उहाँ मञ्चमा बोल्दाखेरि भाषण गर्दाखेरि दुर्गा प्रसाईको बारेमा पनि आवाज निकाल्न पर्थ्यो। किन भन्दा दुर्गा प्रसाईले आवाज निकालेको यिनै जनताको बारेमा थियो। उनी सत्तामा पुगेर आवाज निकालेको थिए, दुर्गा प्रसाई जनता नागरिक बनेर आवाज निकालेको थियो। आवाज एउटै थियो, तर रवि लामिछानेले बुझेनन्। आज त्यही नबुझ्दाका कारणले दुःख पाछन् उनले, धोका पाउँदैछन्।
तर तपाईँहरू भन्दै हुनुहुन्थ्यो अथवा दुर्गा दाई पनि भन्दै हुनुहुन्थ्यो, मेरा के अरे अहिले हाम्रो अभियानमा समथिङ 27 लाखदेखि 30 लाख 32 लाखसम्म जोडेका छन् भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर बोल,
तर खासै यो माहौल देखिएन जति झापामा देखियो।
हजुर
यो मेन केन्द्रमै नदेखिसके पछाडि अलिकति दुर्गा दाईलाई नै अलिकति कमजोर बनाउने वातावरण मिलाउँदैछन् कि यो षड्यन्त्र हुँदैछ कि यो के हो, यो कसरी भ्रममा पारिएको हो कि के हो?
हजुर हजुर हजुर।
यो यस्तो भयो, प्रशासनले धरपकड गरे नि त हाम्रो अभियन्ता साथीहरूलाई धरपकड गरेपछि त केही दिन त हामी चुप बस्नुपर्छ कि भन्ने बाध्यतामा पऱ्यो नि हाम्रा साथीहरू।
हामी
अब भोलिबाट हेर्नु न हाम्रो आन्दोलन। आज दाइलाई छोडेन भने यहीँबाट च्यालेन्ज गर्छौँ हामी, आज दाइलाई छोडेन भने यो नालायक सरकारलाई हामी केसम्म गर्छौँ भन्ने कुरा अब आज भोलिबाट थाहा हुन्छ। हाम्रा 75 जिल्लाबाट साथीहरू हिँड्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, साथीहरूले समन्वय पनि गरिरहनु भएको छ। आगोको झिल्को भर्खर झिल्को मात्रै परेको छ, आगो बलेको दिन थाहा हुन्छ नालायक सरकारलाई। अब आज त्यहाँ बयान हुँदैछ अरे दाइलाई छुटाउनु पर्छ, छुट्नु भएन भने नालायक सरकारलाई के गर्नुपर्छ भन्ने कुरो अब हाम्रो अभियन्ता साथीहरू पनि आइसक्नु भएको छ, छुटिसक्नु भएको छ र धरपकड गरेको कारणले गर्दा दाइलाई त हामीले यत्रो सेक्युरिटी दिँदा दिँदै भर्याङ लाएर जान सक्ने नालायक यो सरकार छ भनेपछि हामी भुइँ मान्छेलाई त काहीँ पनि छोड्दैन भन्ने डरले साथीहरू रोडमा ननिक्लिनु भएको।
दाइले अब मङ्सिर 7 देखि म सत्ता परिवर्तन गरेर छाड्छु भनेर भन्दै हुनुहुन्छ। अब सुरु भयो हो, अब
हाम्रो असोज 7बाट सुरु भयो, हाम्रो असोज 7बाट सुरु भयो।
मैले के भन्न चाहन्छु भने हामी यो गणतन्त्रले ल्याएका यी नेताले जति छाडा बोल्ने कुरा ल्याए पनि हामी यो देशका अनुशासित नेपाली हौँ, हामी अनुशासित जनता हौँ। भन्न त गणतन्त्रले के भन्दैका छन् भने नेताले गणतन्त्र ल्याइदियो र पो आज जनतालाई गाली गर्न पाएका छुट छ भन्छन्, तर हामी त्यो संस्कारमा हुर्केका नेपाली होइनौँ। हामी आज कुन कित्तामा उभिएदैछौँ हेर्नुहोस् त। आज एउटा सरकार युवा बेच्ने कित्तामा उभिएको छ, आफ्नो देश बेच्ने कित्तामा उभिएका छौँ। हामी आज अर्को कित्तामा उभिएका छौँ। यो हाम्रो सार्वभौम बाँच्नुपर्छ, हाम्रो नेपाल बाँच्नुपर्छ, हामी नेपाली रहनुपर्छ भनेर हामी यो
बोल्दा बोल्दा थाकिसक्नु भयो, रिहाईको लागि आवाज बोल्दा बोल्दा आवाज सुकिसक्यो।
थाकिसक्यो क्या। होइन, त्यो विषयमा होइन, बोलिसक्यो त कति बोल्नु।
होइन,
अब यहाँनिर अब चाहिँ हाम्रो यहाँ आगो बाल्ने हो क्या, अब हामी आगो बाल्ने हो क्या।
रिहाईको लागि अब यहाँ आगो बाल्ने होइन, बोल्न त पाइँदैन यो देशमा, आगो बाल्दा तपाईँहरूलाई बाँकी छाड्ला भनेको हो।
ताले अब त बोल्दा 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 थाकेर नि अब चाहिँ आगो मात्रै बाल्न बाँकी छ क्या।
होइन, बोलेर थाक्छ नि त नेपाली युवाहरू।
बोलेर अनि बोलेर नि थाकिसके क्या, थाकेर अब चाहिँ सिधै आगो लिएर निस्किने बेला भइसक्यो क्या।
होइन, सुन्न पर्ने मान्छेले कान थुनेर बसेका छन् कि कानमा तेल हालेका छन् कि?
अनि अब सबले बुझिसके, सुन्नु, सुन्न पर्ने मान्छेले पनि सुनिसके, थाहा पाउनेले थाहा पाइसके, चिन्नेले चिनिसकेका छन्।
हो, सुनिसके।
अब सिर्फ गर्नेको तयारी छ क्या, अब गर्नेको तयारी छ, योजना हामी बनाउँदैछौँ।
के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँहरू।
अब कसरी गर्छौँ र के गर्छौँ र अब के गर्नुपर्छ भ्रष्टाचारीहरूलाई भन्ने कुरा चाहिँ हाम्रो ठुलो योजना बन्दैछ। अब हाम्रो एकैचोटि हुन्छ, निस्केको दिन थाहा हुन्छ।
युवाहरूले देशमा बङ्गलादेश श्रीलङ्काको अवस्था आउँछ भन्दा चाहिँ त्यही आउन लागेको हो।
हो आउँछ, हो एकदम सही भन्नुभयो। अब सबै हामीहरू युवा युवती होइन सबै मिलेर हामी देशमा अब के गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो ठुलो योजना बन्दैछ।
हो,
त्यो चाहिँ अब समयले बताउँछ।
होइन, गोसाईजीलाई भित्र हिरासतमा राखिएको छ, कसैलाई भेट्न पनि दिएको छैन रे, स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको छ रे, के भन्नुहुन्छ?
दिएको छैन।
होइन, प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले गाली गरिराख्नु भएको छ सडकबाट फेरि।
प्रधानमन्त्रीज्यूलाई हामी के भन्न चाहन्छौँ भने गरिब भुइँ मान्छे
दुखी, आज ब्याङ्क पीडित, सहकारी पीडित, होइन, लघुवित्त पीडित, मिटर ब्याज पीडितको आवाज उठाउने दुर्गा प्रसाईलाई यसरी लगेर थुन्ने सरकार कतिसम्मको बहिरो र अन्धो छ भन्ने कुरा सरकारले पहिले बुझ्नुपर्छ। बुझ्नुभयो नि?
हो,
आज यो नेपालमा दुर्गा प्रसाई दाई मात्रै हो कि यसरी बुलन्द आवाजले बोल्नुहुने, गरिब पीडित भुइँ मान्छे र दुखीको लागि यो आवाज बनेर निस्किनु भएको हो नि त दुर्गा दाई त। आज त्यो आवाजलाई दबाउनलाई दुर्गा दाईमाथि दमन भएको, दुर्गा दाईलाई झुटा मुद्दा लगाइएको, यो झुटा मुद्दा हो।
झुटा मुद्दा हो यो। हो,
झुटा मुद्दा होइन भने किन यो षड्यन्त्र कसले गर्यो के गर्यो अब हामीलाई थाहा छैन, तर जसले गर्यो नि त्यसलाई चाहिँ ठुलो भारी पर्छ, त्यसलाई हामी छोड्दैनौँ, त्यसलाई चाहिँ हामी छोड्दैनौँ।
कसले गरे यो षड्यन्त्र झुटा मुद्दा लगाएर? हो, छोड्नुहुन्न। के गर्नुहुन्छ?
के गर्छौँ हामी? गर्दैछौँ, हामी योजना बनाउँदैछौँ क्या, के गर्नुपर्छ त्यस पछाडि हामी गर्छौँ।
हो,
पहिला त्यो मान्छे भन्ने प्रमाणित होस्, अहिलेसम्म त भएको छैन, त्यत्तिकै लगेको छ एउटा हावाको भरमा दाइलाई होइन, तर जुन दिन प्रमाणित हुन्छ नि हामी त्यो दिन छोड्दैनौँ त्यो मान्छेहरूलाई।
हो, दुर्गा प्रसाई बाघ हो कि होइन?
दुर्गा दाई बाघ हो, अनि बाघको
बाघ हो भने त्यहाँ भोटे बाजा लगाएर किन त्यसरी स्याल फ्याउरो जस्तो लुकेर बसे भनेर भने कमेन्ट गरे जनताहरूले कतिपय।
दाई लुक्नु भएको होइन, दाई भन्नको लागि त नि जे पनि भन्छन् कि दाई लुक्नु भएको होइन, दाई बाघ हो।
हो,
दाई लुक्ने भएको भए त्यसरी किन अरेस्ट हुँदा पनि लु मलाई किन तस्कर जस्तो समातेर लान्छौ, लैजाऊ न, म जाँदैछु त तिमीहरूसँग भन्नुभएको छ, गर्वको साथ बोल्नु भएको छ दाईले।
हो,
कसरी
छोड्नुहुन्न, म बाजेलाई छोड्दिनँ, शरीरमा एक थोपा रहन्जेलसम्म भन्नुभएको छ नि उहाँले।
हो भन्नुभएको छ दाईले, एकदम सही भन्नुभएको छ, सही भन्नु छ।
सही भन्नुभयो।
भ्रष्टाचारको संरक्षण गर्नेलाई के भन्नुपर्ने त? के भन्नुपर्ने? सम्मान दिनुपर्ने, नमस्कार गर्नुपर्ने। भ्रष्टाचारहरूको दलालको सम्पूर्ण यो आज देश दिदी बहिनी दाजु भाइहरूलाई सम्पूर्ण विदेश पलायन हुनुपर्ने, आफ्नो नेपालमा गरिखाने वातावरण नबनाउने, भुटानी शरणार्थी बनाउने, हो कि भन्नुहोस् न? यो कुरा के यथार्थता सत्य होइन र? के असत्य हो भने भन्नुहोस्। यथार्थता सत्य कुरा होइन र? आज चेलीबेटी हामीहरूले गरिखाने वातावरण नभएर विदेश पलायन भएर अर्काको देशमा शोषण भएको छ। आज ती दिदी बहिनीहरू रुन्छन्, दाजुभाइहरू बेचिन्छन्, लासहरू दिनका दिन प्रत्येक एयरपोर्टमा हेर्नुभयो भने लासहरू कति फर्किन्छन्। हाम्रो देशमा नेपालमा गरिखाने वातावरण हुनु परेन। त्यो आवाज उठाउँदा दुर्गा दाईलाई समात्ने।
होइन, बोल्न पाइन्छ गणतन्त्र लोकतन्त्रमा, तर मन परी बोल्नु भएन। किन मन परी बोल्नु भयो त दुर्गा प्रसाईले भनिरहेको छ नि, मन परी बोल्नु पर्यो उहाँले।
अब दाईले मन परी अब यसो नि त, हाड नभएको जिब्रो चिप्लिन्छ, हाड नभएको जिब्रो चिप्लिन्छ। सिराको दाईले बोल्नु भयो भने पनि कस्तो बोल्नुभयो, गणतन्त्र हो, बोल्न पाइन्छ, जस्तो गरेको छ नि त्यस्तै बोल्नु भएको छ, ठिक छ, म त ठिक छ भन्छु।
ठिक छ। होइन, हिजो दुर्गा प्रसाईजीलाई समात्नुभयो, रविजीलाई नि पक्राउ गर्नको लागि त्यहाँ पार्टी कार्यालयमा लानुभयो, बालेनमाथि षड्यन्त्र भन्ने कुराहरू छ।
हो,
अब देशमा को रहन्छ त यी सबै काम गर्ने बोल्ने मान्छेहरूलाई लगेपछि?
अब को रहन्छन्? अब रहने भनेका यिनै भ्रष्ट केपी ओलीका सरकार यिनै रहन्छन् होइन, तर रहँदैनन्।
हो
यो कुरा याद गर्नुहोस्, असत्यको हार हुन्छ, जित सधैँ सत्यको हुन्छ, तर त्यो समय आउनुपर्छ।
हो हो
अहिले यिनीहरूको समय छ, पछि आउँछ सत्यको समय त लास्टमा आउँछ। तर
दुर्गा प्रसाईले के मन परी बोले ल भन्नु, के मन परी बोले दुर्गा प्रसाईले?
हो, हामीले बोल्न मिल्दैन त्यो कुरा।
अनि तपाईँले किन सोध्नु भएको त क्वेसन चाहिँ?
होइन, त्यही साइबर ब्युरोमा परेको छ नि त।
होइन, बोले भने बोले, जे जे छ त्यो बोले।
ज्वाला सङ्ग्रहलाई इङ्कित गरेर भन्ने हो त त्यो हो?
हो हो हो, ज्वाला
तपाईँको एक साल अगाडि कान्तिपुर मिडियाले निकालेको कुरा हो त्यो। अनि दुर्गा प्रसाईले अराजकता, दुर्गा प्रसाईले गलत बोल्यो भनेर भन्नुहुन्छ तपाईँ?
मनपरी बोल्यो भनेर साइबर ब्युरोले पत्र काट्यो उहाँलाई।
होइन, गलत बोल्नु
काटिसक्यो, हिरासतमा राखिसक्यो, त्यही कुरा छ।
क्वेसन गतिलो सुन्नुहोस्, क्वेसन गतिलो सोध्नुहोस् अनि मात्रै एक्सप्लेन हुन्छ।
होइन, हामीले तपाईँहरूको जे जे कार मात्रै गर्ने क्वेसनमा फरक
अनि
होइन, होइन,
क्वेसन गर्नु परेन,
गलत कुरा
बोल्नु भयो
पत्रकार भएर।
गरेपछि एग्रेसिभ हुनु भएन, सही कुरा सोध्नु पऱ्यो नि हजुरहरूले।
होइन, बोल्नु भएपछि बोल्नु भयो त, सही कुरा बोल्नु भयो
बोल्नु पर्यो, तर मनपरी बोल्नु पाएन भन्दैछ नि त।
हजुरहरूले सही कुरा सोध्नु पऱ्यो क्या, अनि मात्रै
हो,
होइन,
क्वेसन सही आउँछ।
दुर्गा प्रसाईको हामीले हजार आमसभा
जे छ त्यो बोल्नु भयो, तिनीहरू जस्तै
कहाँ गलत बोलेको
देखाएको,
हो त्यस्तै बोल्नु
दुर्गा प्रसाईले? कहाँ गलत बोलेको तपाईँले?
अहिले किन प्रहरीले हिरासतमा राख्यो त? किन हिरासतमा मनपरी बोलेर राख्यो त?
यो त सम्मानित अदालतले भोलि फैसला गर्छ नि सर, सम्मानित अदालतले भोलि फैसला गर्छ नि।
साइबर काट किन आयो त? हो, प्रभुले जारी गर्छ नि त।
गलत हो भने त ऊ कानुनको दायरामा आइहाल्छ नि, गलत होइन भने फेरि मैले तपाईँलाई सोध्नु त कुनै दिन पक्रेर दुर्गा प्रसाईले गलत बोलेको थियो भनेर तपाईँले समाचार इङ्कित गर्नु, इङ्कित गरे हो त, ज्वाला सङ्ग्रहलाई इङ्कित गरे हो त।
हो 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 हो, होइन, वेश्यावृत्ति गर्ने भनेर त्यो होइन विभिन्न आरोप लगाइसकेपछि आएको हो नि त। उहाँलाई पर्यो मनमा किटिक्क खायो, त्यसपछि आयो भनेपछि षड्यन्त्र गरे हो, ज्वाला सङ्ग्रहलाई युज गरेको हो।
त्यो त कसैले उचालेको, ज्वाला सङ्ग्रहलाई कसैले उचालेर, yes of course, of course, yes of course, ज्वाला सङ्ग्रौलालाई कसैले उचालेर ल्याएर दुर्गा प्रसाई विरुद्ध मुद्दा हाले हो।
ठ्याक्कै भन्नुहोस् त, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? हो हो, मुद्दा ल्याऊ।
अब 2-4 दिन हो, त्यति हो, केही हुनेवाला छैन,
होइन, तपाईँहरूको पनि आमसभा थियो
होइन। अन्याय परेको हो
केही हुनेवाला छैन।
अरे, तपाईँहरूको आमसभा बिथोल्नको लागि माथिबाट षड्यन्त्र भएको भन्छ नि।
भने सुन्नु न,
कहाँ छ?
तपाईँहरूको आमसभा हुन लाग्थ्यो अरे,
बसिरहेको छौँ,
होइन, यहाँ सुन्नु न, अन्याय परेको भए त ज्वाला सङ्ग्रौला खोइ आउनु
दुर्गा प्रसाई नभएपछि आमसभा कमजोर भयो नि त तपाईँहरूको।
बसिरहेको छौँ त हामी।
पर्यो नि, अन्याय परेको भए आउनु पर्यो नि, ज्वाला सङ्ग्रौला खोइ भनेको क्या, खोइ
अँ
किन अन्डरग्राउन्ड भयो त?
किन अन्डरग्राउन्ड भएर बसेको छ त? आओस् त ल, हामी जस्तो मलाई होस् त, म त सिधा भन्छु हो, चाहे जोसुको होस्, भोलि दुर्गा दाईले अन्याय गर्नु भने म त निस्किन्छु, दुर्गा दाईले गर्नुभयो भनेर।
महिला भएर महिला
अँ
यदि ज्वाला सङ्ग्रौलाले अन्याय गरेको भने त निस्कोस् त, किन आउँदैन त त्यो अगाडि चाहिँ?
सही कुरा हो,
अनि पछाडि बसेर त्यसले साइबरमा मुद्दा हाल्ने, त्यत्रो हिम्मत, त्यसको त अब के हुन्छ नि, अब हुन्छ।
सही कुरा हो।
ज्वाला सङ्ग्रौलालाई हामी राम्रो चिन्छौँ,
हेर्दै गर्नु।
हो,
ऊ पनि झापाको हो, म पनि झापाको हो,
राजनीति बोल्नु पर्यो, किन दुःख भने राजनीति।
के कुरामा चित्त दुखेछ ज्वाला सङ्ग्रौलाजीको?
राम्रोसँग चिन्छौँ। सुन्नु, सन्दीप लामिछानेको केसमा के भयो?
तपाईँले नामै लिइसक्नु भएको छ। हो
आज हिजो आएर क्लेरिफाई भयो भएन?
हो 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 हो।
भयो। पल्साको केसमा के भयो? क्लेरिफाई भएन? हो, यो केसमा पनि ज्वाला सङ्ग्रौलाले माफी माग्नुपर्छ, हेर्दै जानु, 100% हो।
भनेपछि दुर्गा प्रसाईसँग माफी माग्नुपर्छ उहाँले पछि।
स्योर हो।
षड्यन्त्र भएको यो, माथिबाटै षड्यन्त्र भएको यो।
उसैलाई कसैले उचालेर ज्वालाले मुद्दा हाले हो, अरू केही होइन, केही होइन।
के होइन? के भन्न चाहनुहुन्छ त उहाँलाई उचालेकै रहेछ भने तपाईँ के भन्न चाहनुहुन्छ? उहाँलाई फिर्ता लिई भन्नुहुन्छ कि होइन सम्मानित गर्नुपर्छ भन्छ कि?
यस्तो होइन, उहाँलाई
किनभने उहाँहरू पनि देशलाई बचाउनुपर्छ, जनताको लागि उहाँहरू पार्टीमा हुनुहुन्छ उहाँहरू पनि।
हामी सम्मान गर्छौँ, नारी हो, यो देशको नारी हुन्, चेलीबेटी हो, हामी सम्मान गर्छौँ।
हो हो
तर कसैले उचालेको भरमा ज्वालाजी त्यसो नगर्नुहोस्, फाइदा नउठाउनुहोस्, तपाईँ सत्य तथ्यमा आउनुहोस्।
उहाँले गर्दाखेरि लाखौँ दिदी बहिनी पीडामा परिसक्यो।
हो
आज उहाँले यहाँ सुन्नुहोस्, आज एकछिन, आज ज्वाला सङ्ग्रौला जस्तोले गरेर
उहाँको कारणले भोलि उसको मुख देखाउने ठाउँ हुँदैन।
हो
आज हामी सम्पूर्ण दिदीबहिनीलाई असर परेको छ।
हो
किन भन्दा हामीलाई कोही उहाँको क्वेसनको उत्तर हामीले पाएको छैनौँ। के कारणले चाहिँ उसले साइबर ब्युरोमा मुद्दा हालिरहेछ त? त्यो स्पष्ट दिनु पर्यो, स्पष्ट रूपमा दिनु पर्यो। यसरी दुर्गा दाईलाई लगेर गोप्य तरिकाले कानाका षड्यन्त्रपूर्वक तरिकाले फसाइएको छ।
हो
त्यो ज्वाला सङ्ग्रौलाजीलाई म अझै पनि यहाँबाट के भन्छु, म जस्तै लेडिज हो होइन, म उसलाई एउटा भोलि उसलाई अन्याय छ भने हामी साथ दिन्छौँ, तर उसले त्यसरी झुटा मुद्दा हाल्ने कसको उचालेको भरमा के गरेको छ अब त्यो त हामीलाई थाहा छैन।
हो तपाईँहरूको सहकर्मी साथीहरू हुनुहुन्छ। हो हो
यदि सत्य तथ्य भने आएर बोल्नु पर्यो, अगाडि आउनु पर्यो, भन्छ नि असत्यको सामना गर्नु पर्यो, बुझ्नुभयो नि, असत्यको विरोध गर्नु पर्यो, सत्य महिला हो भने आउनु पर्यो।
हो हो
यसरी त लुकी छिपी गरेर साइबर ब्युरोमा मुद्दा हालेर हुँदैन। म सिधै भन्छु ज्वालाको हो त्यो ज्वाला सङ्ग्रौलाजी भनेको, कसैले उचालेको भरमा नहिँड्नुहोस्, आउनुहोस् हामी जस्तै। असत्यको विरुद्धकै लडाइँ हो, हामी पनि लडेका छौँ, तर दुर्गा दाईलाई फसाइएको रहेछ भने र अन्याय गरेको रहेछ भने नि ज्वाला सङ्ग्रौलालाई पनि हामी छोड्नेवाला चाहिँ छैनौँ नि।
अब के हुन्छ त भनिदिनुहोस्, अब के हुन्छ त तपाईँहरूले प्रश्न पार्नु।
फेरि सम्पूर्ण दिदी बहिनीले छोड्दैनौँ, 77 जिल्लाबाट हामी उठ्छौँ, आगो बाल्छौँ।
Thank you so much. धेरै धेरै धन्यवाद।
पत्रकारहरूले पनि जे पाए त्यही।
जिन्दाबाद,
दुर्गा दाईलाई रिहा गर, दुर्गा दाईलाई दुर्गा प्रसाई
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा दाईलाई रिहा गर, दुर्गा दाईलाई रिहा गर, दुर्गा दाईलाई रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद।
झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, रिहाई गर, रिहाई गर, रिहाई गर, झुटो मुद्दा खारेज गर, जिन्दाबाद, जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
यो ब्यानर पछाडि आएर बोल्नु न।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर,
झुट्टा मुद्दा खारेज गर।
खारेज गर, खारेज गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाई
जिन्दाबाद जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
झुट्टा मुद्दा खारिज गर,
खारेज गर, खारेज गर,
झुट्टा मुद्दा खारिज गर,
खारेज गर, खारेज गर,
झुट्टा मुद्दा खारिज गर,
खारेज गर, खारेज गर,
झुट्टा मुद्दा खारिज गर।
खारेज गर, खारेज गर।
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर।
रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
झुट्टा मुद्दा खारिज गर,
खारेज गर, खारेज गर,
झुट्टा मुद्दा खारिज गर,
खारेज गर, खारेज गर,
झुट्टा मुद्दा खारिज गर,
खारेज गर, खारेज गर,
झुट्टा मुद्दा खारिज गर।
खारेज गर, खारेज गर।
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
दाइ यता हेर्नु। रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर, दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर।
यता हेर्नु दाइ,
झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर,
दाइ। खारेज गर,
झुट्टा मुद्दा खारिज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद। झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर,
खारेज।
झुट्टा मुद्दा खारिज गर,
गाडी छ गाडी।
झुट्टा मुद्दा खारिज गर। दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर,
रिहाई गर, रिहाई गर,
दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर।
रिहाई गर, रिहाई गर।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
झुट्टा मुद्दा खारिज गर,
खारेज गर, खारेज गर,